स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। यो सबै जानकारी हामीले merojyotish.com बाट लिएका हौँ।
नमस्ते।
ल हेरौँ न त, यो असोज महिना चाहिँ 12वटै राशिका लागि कस्तो हुन सक्छ?
ज्योतिषीय विश्लेषण भनेको मतलब आकाशमा ग्रहहरू कसरी घुमिरहेका छन्, हैन, जसलाई गोचर भन्छौँ, अनि त्यसले हाम्रो जीवनमा कस्तो असर पार्न सक्छ भन्ने एउटा सम्भावित चित्र हो।
ए, सम्भावना मात्रै।
हो नि, यसलाई एउटा गाइड जस्तो मान्नुपर्छ, बाटो देखाउने, कहाँ अवसर छ, कहाँ अलि होसियार हुनुपर्छ भनेर सचेत गराउने, तर यो 100% यही हुन्छ भन्ने चाहिँ होइन नि।
एकदम सही भन्नुभयो, यो त एउटा मार्गदर्शक भयो। ल त्यसो भए सुरु गरौँ पहिलो राशि मेषबाट। मेष राशिका लागि असोज महिना कस्तो देख्दैछ त merojyotish.com ले?
मेष राशिलाई हेर्दा यो महिना मोटामोटी रूपमा फाइदाजनक नै देखिन्छ। खास गरी अचल सम्पत्ति जस्तै घर जग्गा किनबेच गर्ने वा यस्तै काममा लाभ हुन सक्छ।
ए, घर जग्गामा राम्रो।
हो, अनि व्यवसाय गर्नेलाई, नोकरी गर्नेलाई पनि सुधारको संकेत छ। इज्जत बढ्ने अनि कुनै कानुनी मुद्दा मामिला छ भने त्यसमा पनि सफल हुने योग देखिन्छ। मतलब ग्रहहरू अलि साथमा छन् जस्तो छ।
वाह, सम्पत्ति, काम, इज्जत, मुद्दा सबैमा राम्रो सुनिँदा त खुसी लाग्यो। तर खै सधैँ सबै राम्रो मात्रै त नहोला नि, हैन? केही कुरामा ध्यान दिनुपर्ने पो छ कि?
त्यो त छँदैछ नि। हरेक राम्रो कुरासँगै अलिकति चुनौती वा सावधानी त जोडिएहाल्छ। मेष राशि हुनेहरूले चाहिँ यो महिना आफ्नो स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ।
अझ विशेष गरी आफ्नो जीवन साथीको स्वास्थ्यमा पनि ख्याल पुर्याउनु पर्ला।
ए, आफ्नो र जीवनसाथी दुवैको स्वास्थ्य।
हो, कहिलेकाहीँ यस्तो हुन्छ, राम्रो ग्रहले अवसर दिइरहेको हुन्छ, तर अर्को कुनै ग्रहको स्थितिले चाहिँ स्वास्थ्य वा सम्बन्धमा अलि चनाको हुनु है भनिरहेको हुन्छ। त्यसैले अवसर छोप्दा स्वास्थ्यलाई चाहिँ बिर्सनु भएन।
ल, स्पष्ट भयो। अवसर पनि छ, सावधानी पनि अपनाउनु पर्यो मेषले। अब वृष राशितिर लागौँ न त। वृषलाई कस्तो छ असोज? वृष राशिको लागि चाहिँ यो महिना मिश्रित खालको फल छ। मतलब राम्रो पनि छ, अलि ध्यान दिनुपर्ने कुरा पनि छन्। राम्रो पक्ष हेर्दा व्यवसायमा, काम गर्ने ठाउँमा उन्नति हुने देखिन्छ।
उन्नति राम्रो कुरा हो।
हो, मनमा नयाँ जोस च्याङ्गर आउने अनि आम्दानी पनि बढ्ने सम्भावना छ। कसैले नयाँ व्यवसाय सुरु गरौँ कि भनेर सोच्नु भएको छ भने समयले साथ दिने देखिन्छ।
उन्नति, उत्साह, आम्दानी वृद्धि, नयाँ कामलाई पनि राम्रो, यो त राम्रै राम्रो भयो। तर अघि मिश्रित भन्नुभयो नि, त्यो चुनौतीपूर्ण पक्ष चाहिँ के हो त?
मिश्रित यसकारण कि खास गरी विद्यार्थीहरू हुनुहुन्छ भने उहाँहरूले टाइम म्यानेजमेन्टमा एकदम ध्यान दिनुपर्छ। पढाइमा समय दिन अलि गाह्रो हुने, मन नलाग्ने हुन सक्छ। अनुशासन चाहियो अलि बढी।
ए, विद्यार्थीलाई अलि कठिन।
हो, अनि परिवारतिर हेर्दा सन्तानको विषयमा केही चिन्ताले तनाव बढाउन सक्ने देखिन्छ। यस्तै प्रेम सम्बन्धमा पनि अलिअलि उतार चढाव, असमझदारी आउन सक्ने संकेत छ। त्यसैले वृषले चाहिँ कामको सफलतासँगै घर परिवार र पढाइमा सन्तुलन मिलाउनु पर्ने देखियो।
समय व्यवस्थापन र पारिवारिक सन्तुलन वृषको लागि मुख्य कुरा भयो। ल, अब मिथुन राशिको पालो। मिथुनलाई कस्तो छ त यो महिना?
मिथुन राशिको लागि असोज महिना खै मध्यम नै भन्नु पर्ला। आर्थिक पक्ष हेर्दा बलियो देखिन्छ, मतलब पैसा आउने बाटोहरू खुल्न सक्छ। तर
तर के?
सँगसँगै विलासी सामानहरूमा अथवा नचाहिने ठाउँमा खर्च पनि ह्वात्तै बढ्न सक्ने योग छ। यसले गर्दा कस्तो हुन्छ भने पैसा त आयो तर हातमा टिक्दैन, बचत गर्ने गाह्रो।
ए हो र, यो त धेरैको समस्या हो जस्तो लाग्यो मलाई त। पैसा आउँछ जान्छ पत्तै हुन्न। अरू के छ मिथुनको लागि?
जागिर वा व्यवसायको लागि यात्रा गर्नुपर्ने हुन सक्छ, त्यो यात्रा चाहिँ फाइदाजनक नै हुन सक्छ। अनि सरकारी जागिर खानेहरूको लागि कार्यक्षमता बढ्ने, प्रशंसा पाउने योग छ। यो राम्रो पक्ष भयो।
सरकारी कर्मचारीलाई राम्रो।
हो, तर परिवारमा चाहिँ आमा बुवाको स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने देखिन्छ। प्रेम सम्बन्ध सामान्य नै रहला, खासै ठूलो गडबडी देखिन्न। समग्रमा भन्दा मिथुन राशिको मुख्य चुनौती नै पैसाको व्यवस्थापन हो, कसरी कमाई र खर्चलाई मिलाउने भन्ने।
आर्थिक अनुशासन मिथुनको लागि मूल मन्त्र भयो यो महिना। ल, अब कर्कट राशितिर जाउँ। कर्कटलाई त राम्रो भनेको छ है स्रोतले।
हो, कर्कट राशिलाई असोज महिना सामान्यतया राम्रो रहने देखिन्छ। यसको एउटा मुख्य कारण चाहिँ सूर्यको गोचर हो। यो महिना सूर्य तपाईँको राशिबाट तेस्रो घरमा हुन्छ।
तेस्रो घर, त्यसले के फरक पार्छ?
तेस्रो घर भनेको ज्योतिषमा पराक्रम, हिम्मत, भाइ बहिनी, सञ्चार, छोटो यात्रा यिनीहरूको घर हो। त्यहाँ सूर्य जस्तो तेजिलो ग्रह बस्दा तपाईँको आत्मबल ह्वात्तै बढ्छ, कन्फिडेन्स बढ्छ। यसले गर्दा काम गर्ने ठाउँमा प्रगति हुने, आँट गर्न सक्ने क्षमता बढ्ने अनि समाजमा इज्जत पनि बढ्ने योग बन्छ।
सूर्य तेस्रो घरमा हुँदा यति धेरै फाइदा, अरू केही छ कि?
छ नि, कतैबाट नसोचेको धन, मतलब आकस्मिक धन लाभ हुने योग पनि देखिन्छ। अनि धार्मिक कामतिर मन जाने, रुचि बढ्ने, नेतृत्व गर्ने क्षमता पनि विकास हुन सक्छ। सुरु गरेका कामहरू सफल हुने सम्भावना बढी हुन्छ।
कर्कटलाई त धेरै राम्रो देखियो, केही नराम्रो पक्षै छैन त?
त्यस्तो ठूलो नराम्रो त छैन, तर एउटा सानो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। दाजुभाइसँग अलि सामान्य मनमुटाव वा विवाद हुन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिन्न। सम्बन्धमा अलि नरम हुनु राम्रो, नत्र भने समग्रमा राम्रै छ।
कर्कटले अवसरको फाइदा लिने, तर दाजुभाइसँग अलि सम्हालेर चल्नु पर्यो। ल, अब सिंह राशिमा प्रवेश गरौँ। सिंह राशिलाई चाहिँ मध्यम भनिएको छ, किन होला?
हो, सिंह राशिलाई यो महिना मध्यम फल मिल्ने संकेत छ। यहाँ पनि सूर्यकै कुरा आउँछ। सूर्य तपाईँको राशिबाट दोस्रो घरमा हुन्छ। दोस्रो घर भनेको धन, बोली अनि परिवारको घर हो।
धन र बोलीको घरमा सूर्य?
हो, यहाँ सूर्य हुँदा काम गर्ने ठाउँमा त सफलता मिल्ला, तपाईँको बोली प्रभावशाली हुन सक्छ। तर यही स्थितिले गर्दा पैसा कमाउन चाहिँ अलि बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सोचे जस्तो सजिलै पैसा नआउन सक्छ। त्यसैले कुनै लामो समयको लागि लगानी गर्दै हुनुहुन्छ भने अलि धेरै सोचेर सतर्क भएर गर्नुपर्ला।
काममा सफल तर पैसा कमाउन गाह्रो, यो कस्तो खालको योग हो? अलि विरोधाभास जस्तो सुनियो नि।
यस्तो हो नि त, तपाईँले मेहनत धेरै गर्नुहुन्छ, त्यसको तारिफ पनि हुन्छ, जिम्मेवारी पनि थप्पिन सक्छ, तर त्यसको बदलामा तुरुन्तै तलब बढ्ने वा ठूलो आर्थिक फाइदा नहुन सक्छ। अलि धैर्य गर्नुपर्ने भयो।
ए, बुझेँ।
विद्यार्थीहरूको लागि भने समय राम्रो छ है, पढाइमा प्रगति होला, तर प्रेम जीवनमा चाहिँ अलि उतार चढाव आउन सक्छ। अनि यो महिना सिंह राशिलाई सबैभन्दा महत्त्वपूर्ण सुझाव के छ भने आफ्नो बोलीमा एकदमै नियन्त्रण राख्नुपर्छ।
बोलीमा नियन्त्रण किन?
दोस्रो घर बोलीको पनि हो नि त। सूर्यको प्रभावले कहिलेकाहीँ बोली अलि चर्को, अलि अहम देखाउने खालको हुन सक्छ। त्यसले बनेको काम बिगार्न सक्छ, सम्बन्धमा पनि असर पार्न सक्छ। त्यसैले एकदम विचार गरेर बोल्नु पर्यो।
बोलीमा लगाम, काममा आराम जस्तो भयो सिंहलो। ल, अब कन्या राशिको पालो। कन्यालाई महिना सामान्य रे। सामान्य भनेको कस्तो?
कन्या राशिलाई सामान्य महिना भन्नुको मतलब न धेरै ठूलो राम्रो, न धेरै ठूलो नराम्रो, एक किसिमले स्थिर गतिमा चल्ने समय। यहाँ सूर्य तपाईँको आफ्नै राशि, मतलब पहिलो घर लगनमै गोचर गर्दैछ।
आफ्नै राशिमा सूर्य, त्यो त राम्रो होला नि। हो, लग्न भनेको तपाईँको व्यक्तित्व, स्वास्थ्य, समग्र जीवन हेर्ने ठाउँ हो। त्यहाँ सूर्य आउँदा व्यक्तित्वमा चमक आउँछ, आत्मविश्वास बढ्छ। यसले गर्दा व्यवसायमा, रोजगारीमा नयाँ अवसरहरू आउन सक्छन्। परिवारको साथ पनि मिल्ने देखिन्छ।
आत्मविश्वास बढ्ने, अवसर आउने, परिवारको साथ मिल्ने, यो त सामान्य भन्दा राम्रै सुनियो त। यसमा चाहिँ केही ध्यान दिनुपर्ने कुरा छैन?
छ। लग्नमा सूर्य हुँदा आत्मविश्वास त बढ्छ, तर कहिलेकाहीँ त्यो आत्मविश्वास अलि बढी भएर अहंकारमा बदलिने खतरा हुन्छ। म नै ठिक छु भन्ने भावना बढ्न सक्छ। त्यसले अरूसँगको सम्बन्ध बिगार्न सक्छ। यसमा चाहिँ एकदम सचेत हुनुपर्छ।
ए, अहंकार बढ्ने डर?
हो, अनि स्वास्थ्यमा पनि सानोतिनो समस्या, जस्तै टाउको दुख्ने, ज्वरो आउने जस्तो हुन सक्छ। पढाइ मध्यम रहन्छ, मतलब मेहनत गरे अनुसार सामान्य प्रगति हुन्छ। प्रेम सम्बन्धमा पनि सानोतिनो कुरामा नबुझिने हुन सक्छ, त्यसैले कुराकानीमा ध्यान दिनु पर्ला। समग्रमा अवसर छ, तर नम्रता र स्वास्थ्यमा ध्यान दिनु पर्यो कन्याले। अहंकार र स्वास्थ्यमा ध्यान दिनुपर्ने रहेछ कन्याले। अब तुला राशिमा जाउँ। तुलालाई पनि महिना सामान्य नै देखिन्छ।
हो, तुला राशिलाई पनि असोज महिना सामान्य नै रहने संकेत छ।
यहाँ सूर्य तपाईँको राशिबाट 12औं घरमा जाँदैछ। 12औं घर भनेको चाहिँ खर्च, हानि, विदेश यात्रा, जेल, अस्पताल, मोक्ष, गोप्य शत्रुहरूको घर हो। अलि जटिल घर मानिन्छ यसलाई।
12औं घर अनि सूर्य त्यहाँ। यसले के असर गर्छ?
यसले दुई थरीको फल दिन सक्छ। राम्रो पक्ष हेर्दा विदेश यात्राको योग बन्न सक्छ वा विदेशसँग सम्बन्धित कामहरूमा सफलता मिल्न सक्छ। कुनै मुद्दा मामिला छ भने त्यसमा जित हासिल हुन सक्छ।
विदेश यात्रा, मुद्दामा सफलता, यो त राम्रै भयो। तर त्यो खर्च हानिको कुरा नि?
हो, त्यही हो मुख्य ध्यान दिनुपर्ने कुरा। 12औं घरमा सूर्य हुँदा नचाहिने खर्च वात्तै बढ्न सक्छ। आम्दानी एकातिर, खर्च अर्कोतिर भएर आर्थिक दबाव पर्न सक्छ। त्यसैले खर्चमा एकदमै कन्ट्रोल गर्नुपर्ने देखिन्छ।
खर्च नियन्त्रण अनिवार्य।
एकदम। अनि परिवारमा पनि अलि असमझदारी बढ्न सक्छ, शान्त भएर कुरा गर्नु पर्ला। अर्को महत्त्वपूर्ण कुरा, यो बेला अरूलाई छिटै विश्वास गर्दा धोका हुन सक्छ, खास गरी पैसा लेनदेन गर्दा त झन एकदमै विचार पुर्याउनु पर्छ। त्यसैले तुलालाई यो महिना अवसर, विदेश मुद्दा छ, तर आर्थिक र सामाजिक रूपमा निकै होसियार हुनुपर्ने देखिन्छ।
खर्च नियन्त्रण र लेनदेनमा सावधानी तुलाको लागि मन्त्र भयो। ल, अब वृश्चिक राशिको पालो। वृश्चिकलाई त महिना राम्रो रहने देखिन्छ है?
एकदम सही। वृश्चिक राशिलाई असोज महिना निकै राम्रो रहने सम्भावना छ। यहाँ सूर्य तपाईँको राशिबाट 11औं घरमा गोचर गर्दैछ। 11औं घर भनेको लाभ स्थान हो, आम्दानी, इच्छापूर्ति, साथीभाइ, दाइदिदीको घर।
लाभ स्थानमा सूर्य, यो त पक्कै राम्रो होला।
हो, यो घरमा सूर्य जस्तो ग्रह हुनु निकै शुभ मानिन्छ। यसले तपाईँको आम्दानीका स्रोतहरू बढाउँछ, विभिन्न ठाउँबाट फाइदा मिल्न सक्छ। नयाँ जागिर खोज्दै हुनुहुन्छ भने मिल्ने सम्भावना उच्च छ। व्यवसायमा हुनुहुन्छ भने विस्तार हुन सक्छ, नयाँ डिल हुन सक्छ, समाजमा मान प्रतिष्ठा पनि बढ्छ।
यो त साँच्चै गजब सुन्यो। आम्दानी, अवसर, प्रतिष्ठा सबै। अरू केही विशेष छ कि वृश्चिकलाई?
छ। खास गरी कोही प्रतिस्पर्धात्मक परीक्षा, इन्टरभ्यूहरूको तयारी गर्दै हुनुहुन्छ भने त्यसमा सफलता मिल्ने एकदमै बलियो सम्भावना छ। ग्रहले तपाईँको बुद्धि र प्रस्तुतिलाई बल दिन्छ। पारिवारिक जीवन पनि सामान्यतया सुखमय नै रहन्छ। समग्रमा भन्दा वृश्चिक राशिलाई यो महिना अवसरै अवसरले भरिएको हुन सक्छ। मेहनत गर्नुभयो भने ठूलो प्रगति गर्न सकिन्छ।
वृश्चिक राशिलाई त चम्किलो महिना रहेछ यो। ल, अब धनु राशिमा जाउँ। धनुलाई पनि राम्रो नै भनिएको छ, वृश्चिक जस्तै।
हो, धनु राशिलाई पनि असोज महिना निकै सकारात्मक रहने देखिन्छ। यहाँ सूर्य तपाईँको राशिबाट दशम घरमा गोचर गर्दैछ। दशम घर भनेको कर्म स्थान हो। तपाईँको पेशा, व्यवसाय, सार्वजनिक जीवन, मान सम्मान सबै यही घरले हेर्छ।
कर्म स्थानमा सूर्य।
सूर्य यहाँ सबैभन्दा बलियो दिशामा हुन्छ। यसले गर्दा तपाईँको व्यवसायमा ठूलो लाभ हुने, काम गर्ने ठाउँमा मान सम्मान बढ्ने, पदोन्नति हुने वा ठूलो जिम्मेवारी पाउने एकदमै प्रबल सम्भावना छ।
दशम भावमा सूर्य, त्यो पनि दिग्बली, यो त काम गर्नेहरूका लागि सुनौलो अवसर जस्तो पो देखियो। विद्यार्थी वा अरूलाई कस्तो छ?
विद्यार्थीहरूलाई पनि समय एकदमै राम्रो छ। पढाइमा ध्यान लाग्छ, परीक्षामा राम्रो नतिजा आउन सक्छ। समग्रमा भन्नुपर्दा तपाईँले जति मेहनत गर्नुहुन्छ नि, त्यो अनुसार वा त्योभन्दा पनि राम्रो फल पाउने समय हो यो। नयाँ काम खोज्नेलाई राम्रो अवसर मिल्न सक्छ। मतलब कर्म र फलको सिधा र सकारात्मक सम्बन्ध देखिने महिना हो यो धनुलाई।
गरेको कर्मको फल तुरन्तै मिल्ने जस्तो। धनु राशिलाई पनि धेरै राम्रो समय रहेछ। अब लागौं मकर राशितिर। मकरलाई चाहिँ महिना मध्यम रहने भनिएको छ।
हो, मकर राशिलाई असोज महिना मध्यम फलदायी रहने देखिन्छ। सूर्य यहाँ तपाईँको राशिबाट नवम घरमा गोचर गर्दैछ। नवम घर भनेको भाग्य, धर्म, उच्च शिक्षा, गुरु, पिता, लामो यात्राको घर हो।
भाग्य स्थानमा सूर्य, यो त राम्रो हुनुपर्ने होइन र?
हो, भाग्यस्थानमा सूर्य हुँदै तपाईँमा नयाँ जोस, जागर, उत्साह बढ्छ। भाग्यले साथ दिन्छ जस्तो लाग्छ। आँटेको कामहरू पूरा गर्न सजिलो हुन सक्छ। कार्यक्षेत्रमा उन्नति हुने, विदेश यात्रा वा उच्च शिक्षाको अवसर मिल्ने सम्भावना पनि छ। यो पक्ष एकदमै राम्रो छ।
भाग्यले साथ दिने, ऊर्जा बढ्ने, अवसर मिल्ने, यो त राम्रै सुनिँदैछ। फेरि मध्यम चाहिँ किन भनिएको त? केही अप्ठ्यारो पक्ष पनि छ कि?
छ नि। भाग्यले साथ दिएर पैसा कमाई राम्रो भए पनि खर्च पनि उस्तै गरी बढ्न सक्छ।
खास गरी धार्मिक काममा, यात्रामा, दान पुण्यमा खर्च हुन सक्छ। त्यसैले यहाँ पनि आम्दानी र खर्चबीच सन्तुलन मिलाउनु एकदम जरुरी छ। अर्को कुरा, परिवारमा खास गरी बुवासँग वा परिवारका मान्यजनसँग अलि मतभेद हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले पारिवारिक मेलमिलाप कायम राख्न अलिकति प्रयास गर्नुपर्ला। अवसर राम्रो हुँदाहुँदै पनि पैसा र परिवारमा ध्यान दिनुपर्ने भएकाले यसलाई मध्यम भनिएको हो।
मकरले पनि आर्थिक र पारिवारिक सन्तुलनमा जोड दिनुपर्ने देखियो। ल, अब कुम्भ राशिमा जाउँ। कुम्भलाई महिना सामान्य तर केही चुनौती पनि हुन सक्ने भनिएको छ।
हो, कुम्भ राशिलाई असोज महिना सामान्यतया औसत रहनेछ, तर अलि बढी सावधानी अपनाउनु पर्ने देखिन्छ। सूर्य तपाईको राशिबाट अष्टम घरमा गोचर गर्दैछ। अष्टम घर भनेको आयु, मृत्यु, रहस्य, बाधा, अचानक हुने घटना, लुकेको धन, पैतृक सम्पत्तिको घर हो।
अष्टम घर, यो त अलि गम्भीर सुनिन्छ त।
हो, ज्योतिषमा अष्टम भावमा सूर्यको उपस्थितिलाई सामान्यतया त्यति राम्रो मानिँदैन। यसले गर्दा तपाईले गर्दै गरेको काममा बिना कारण बाधा आउने, ढिलासुस्ती हुने हुन सक्छ। सोचे जस्तो सजिलै काम नबन्न सक्छ।
अष्टम भावको सूर्यले बाधा ल्याउने रहेछ। अरू के असर हुन सक्छ? स्वास्थ्य, पैसा कस्तो रहला?
स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। पुरानो रोग बल्झिन सक्छ वा कुनै नयाँ स्वास्थ्य समस्या देखा पर्न सक्छ। खास गरी हड्डी, आँखा, मुटु सम्बन्धी समस्यामा ख्याल गर्नुपर्ला। आर्थिक रूपमा पनि यो समय अलिक कमजोर हुन सक्छ। व्यापारमा सोचे जस्तो नाफा नहुने वा केही घाटा पनि बेहोर्नु पर्ने हुन सक्छ। खर्च पनि बढ्ने देखिन्छ।
ओहो, स्वास्थ्य र आर्थिक दुवैमा ध्यान दिनुपर्ने।
हो, त्यसैले यो महिना नयाँ लगानी गर्ने वा कुनै ठूलो काम सुरु गर्ने सोच छ भने अनि पछि सार्नु वा धेरै विचार गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूले पनि राम्रो नतिजा ल्याउन पहिले भन्दा बढी मेहनत गर्नुपर्छ। धैर्य गर्नु नै यो महिना कुम्भ राशिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो, कुम्भ राशिलाई अलि चुनौतीपूर्ण समय रहेछ। धैर्य र स्वास्थ्यमा ध्यान दिनु पर्यो। र अब अन्त्यमा मीन राशि। मीन राशिलाई कस्तो देखिन्छ? यहाँ पनि मध्यम नै भनिएको छ।
हो, मीन राशिलाई पनि असोज महिना मध्यम फलदायी रहने संकेत छ। सूर्य तपाईको राशिबाट सप्तम घरमा गोचर गर्दैछ। सप्तम घर भनेको जीवनसाथी, पार्टनरसिप, व्यापार, दैनिक आय अनि बाहिरी संसारसँगको सम्बन्धको घर हो।
सप्तम घरमा सूर्य, यसको प्रभाव कस्तो हुन्छ?
यहाँ सूर्य हुँदा तपाईको व्यक्तित्व प्रभावशाली हुन्छ। बाहिर मान्छेहरूले तपाईलाई मन पराउन सक्छन्, तपाईको इज्जत बढ्न सक्छ। जीवनसाथीको करियरमा राम्रो हुने वा उहाँलाई कुनै सफलता मिल्ने योग छ जसले तपाईलाई पनि खुसी बनाउँछ। अनि व्यापारमा हुनुहुन्छ भने खासगरी पार्टनरसिपमा गरेको कामबाट राम्रो नाफा कमाउन सकिने समय छ।
व्यक्तित्व प्रभावशाली, जीवनसाथीको उन्नति, पार्टनरसिपमा लाभ, यी त राम्रा कुरा भए। तर फेरि मध्यम हुनुको कारण के होला? केही नकारात्मक पक्ष पनि छन् कि?
छन्। सप्तम भावमा सूर्य हुँदा कहिलेकाहीँ दाम्पत्य जीवनमा इगोको टकराव बढ्न सक्छ। म ठुलो वा मेरो कुरा चल्नुपर्छ भन्ने भावनाले जीवनसाथीसँग मतभेद हुन सक्छ। यसले गर्दा मानसिक तनाव बढ्न सक्ने देखिन्छ। बाहिरबाट हेर्दा सबै ठीकठाक देखिए पनि भित्रभित्रै अलि अशान्ति, छटपटी जस्तो महसुस हुन सक्छ।
ए, दाम्पत्य जीवन र मानसिक शान्तिमा ध्यान दिनुपर्ने।
हो, विद्यार्थीहरूले पनि पढाइमा राम्रो गर्न पहिले भन्दा बढी मेहनत गर्नुपर्ने देखिन्छ। त्यसैले मीन राशिलाई यो महिना बाहिरी जीवन व्यापारमा राम्रो भए पनि आफ्नो व्यक्तिगत सम्बन्ध, खास गरी श्रीमान श्रीमतीसँगको सम्बन्ध र आफ्नो मनको शान्तिमा चाहिँ ध्यान दिनु जरुरी छ।
ल, सबै 12 राशिको कुरा सुन्दा त असोज महिना कसैका लागि जस्तै वृश्चिक, धनुलाई एकदमै राम्रो अवसर र प्रगतिको समय लिएर आएको देखियो, अनि कसैका लागि जस्तै कुम्भ राशिलाई अलि बढी चुनौती र सावधानी अपनाउनु पर्ने समय रहेछ। धेरैजसो राशिलाई चाहिँ वृष, मिथुन, मकर, मीन जस्तालाई मिश्रित फल देखियो। अवसर पनि छ, सँगसँगै केही न केही चुनौती वा ध्यान दिनुपर्ने कुरा पनि जोडिएकै छन्।
हो नि, र यही विश्लेषणले हामीलाई यही त सिकाउँछ।
ज्योतिषले सम्भावित बाटो देखाउँछ, कहाँ अलि बढी ध्यान दिने, कहाँ प्रयास बढाउने अनि कहाँ चाहिँ अलिकति शान्त भएर लचक भएर बस्ने भन्ने कुरामा सचेत गराउँछ। जस्तो कि पैसा आउने योग छ भन्दा भन्दै खर्च नियन्त्रण गर भन्नु वा काममा सफलता मिल्दै गर्दा परिवारलाई नबिर्सनु भन्नु, यसले जीवनका अनेक पाटाबीच सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ, होइन त?
एकदम। यो त भविष्यवाणी मात्रै नभएर जीवनलाई अझ राम्ररी बुझ्न र चलाउन सघाउने एउटा साधन जस्तो पनि भयो।
त्यही त।
अनि अर्को कुरा, तपाईँले भन्नुभए जस्तै हरेक विश्लेषणमा ग्रहको प्रभावसँगै व्यक्तिगत प्रयासको कुरा पनि कति जोडिएर आएको। जस्तो सिंहलाई बोली सम्हाल भन्नु, तुलालाई लेनदेनमा होसियार हो भन्नु, कुम्भलाई बढी मेहनत गर भन्नु, कन्यालाई अहंकार नगर भन्नु, यसले त सोच्न बाध्य बनायो, हाम्रो आउने समय वा जीवनलाई बनाउनमा भाग्य मतलब ग्रहको चाल र कर्म मतलब हाम्रो आफ्नो प्रयास, बानी, निर्णय, यसको भूमिका कस्तो र कति हुन्छ होला?
यो एकदमै गहिरो र विचारणीय प्रश्न हो। ज्योतिषले सम्भावनाको ढोका देखाउँछ, तर त्यो ढोका खोलेर भित्र छिर्ने कि नछिर्ने वा अर्कै बाटो हिँड्ने, त्यो त धेरै हदसम्म हाम्रो आफ्नै कर्म, बुद्धि, विवेक र स्वतन्त्र इच्छामा भर पर्छ जस्तो लाग्छ मलाई। सायद भाग्य र कर्म एउटै रथका दुई पाङ्ग्रा जस्तै हुन्, एकअर्काका पूरक। यो प्रश्नमा सोच्नु आफैमा एउटा राम्रो अभ्यास हो।
निश्चित रूपमा। यही गहिरो प्रश्नमाथि चिन्तन गर्ने ठाउँ छोड्दै आजको यो राशिफल विश्लेषणलाई हामी यहीँ टुङ्ग्याउँछौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। सबै श्रोताहरूको असोज महिना शुभ रहोस्।